भोलिदेखि नै एउटा यस्तो कम्पनीको आइपिओ खुल्दैछ जसले तपाईँको 1000 रुपियाँलाई 10,000 वा त्योभन्दा बढी बनाइदिन सक्छ। हो साथीहरू, भोलिबाट फेरि पनि एभरेस्ट कलर लिमिटेडले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि आफ्नो नयाँ आइपिओ निष्कासन गर्दैछ। र आवेदन दिनु अघि यो भिडियो पुरा हेर्नुहोला, नत्र तपाईँको पैसा मात्रै ब्लक हुन सक्छ। आजको यस भिडियोमा हामी यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कतिजनालाई पर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा कहिले र कति किता भर्दा पर्ने चान्स 99% बढी हुन्छ भन्ने सम्पूर्ण नयाँ अपडेट र एउटा गोप्य ट्रिक जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्न नबिर्सिनुहोला। लौ त ढिलो नगरी लागौँ आजको मुख्य जानकारीतर्फ। एभरेस्ट कलर लिमिटेडको यो आइपिओ भोलिदेखि अर्थात् जेठ 22 गतेदेखि सर्वसाधारणका लागि बिक्री खुल्दा हुँदैछ र यसमा तपाईँहरूले जेठ 27 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीले सर्वसाधारणका लागि कुल 6,55,700 किता सेयर निष्कासन गर्न लागेको हो। यसको मूल्य प्रति किता 100 रुपियाँ तोकेको छ। अर्थात् यदि तपाईँहरूले न्यूनतम 10 किता भर्नुभयो भने तपाईँहरूको 1000 रुपियाँ मात्रै लगानी हुनेछ। तपाईँहरूको ब्याङ्कले लिने सिएसको चार्ज बाहेक। यो कम्पनी पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्दछ। नेपाल सेयर बजारमा यस्ता म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनीहरूलाई निकै राम्रो र बलियो मान्ने गरिन्छ र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी मुक्तिनाथ क्यापिटल लिमिटेडले लिएको छ। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटो, यो आइपिओ आखिर कतिजनालाई पर्छ त? नेपालमा आइपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले गरिन्छ। त्यसैले कुल 6,55,700 किता सेयरलाई 10 किताको दरले हिसाब गर्दा 65,570 जनाले मात्र यो सेयर हात पार्नेछ। तर अहिलेको बजारको क्रेज हेर्ने हो भने अन्तिम दिनसम्म यस कम्पनीको आइपिओमा कम्तीमा 25 लाखदेखि 28 लाखभन्दा बढी सर्वसाधारणको आवेदन पर्ने निश्चित रहेको छ। यसको मतलब मागभन्दा धेरै गुणा बढी आवेदन पर्ने भएकोले यो आइपिओ पूर्ण रूपमा गोलो प्रथाबाट मात्रै बाँडफाँड हुनेछ। अर्थात् जम्मा आइपिओ भर्ने मध्ये भाग्यमानी 65,570 जनाले मात्रै यस कम्पनीको सेयर पाउनेछ र बाँकी लाखौँ लगानीकर्ताको हात भने खाली हुनेछ। अब जानौँ कति किता आइपिओ भर्दा र कहिले भर्दा पर्ने चान्स बढी हुन्छ। पहिलो कुरा, धेरै किता भर्दैमा आइपिओ पर्ने चान्स 1% पनि बढ्दैन। गोलो प्रथाबाट 10 किता भर्ने र 1000 किता भर्ने दुवैको नाम निस्किने सम्भावना बराबर हुन्छ। त्यसैले आफ्नो बैङ्क खातामा धेरै पैसा ब्लक गरेर राख्नुभन्दा 10 किताका लागि 1000 रुपियाँ मात्रै आवेदन दिनु सबैभन्दा बुद्धिमानी निर्णय हुनेछ। यसले तपाईँको पैसा पनि बच्छ र चान्स पनि उति नै रहन्छ। दोस्रो कुरा, कहिले भर्ने त? धेरैले पहिलो दिन वा अन्तिम दिनमा भन्नुहुन्छ, तर त्यसले गोलो प्रथामा केही फरक पर्दैन। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने अन्तिम दिनमा मेरो सेयरको सर्भर एकदमै स्लो वा डाउन हुने समस्या आउँछ। त्यसैले ढुक्क हुनको लागि कुनै प्राविधिक गल्ती नहोस् भन्नका लागि दोस्रो वा तेस्रो दिन जस्तै जेठ 23 गते वा 24 गतेभित्र आवेदन दिन सबैभन्दा सुरक्षित र उत्तम हुन्छ। साथीहरू, यो कम्पनी उत्पादनमूलक क्षेत्रको बलियो कम्पनी भएकोले भाग्य परीक्षणको लागि भए पनि आफ्नो मेरो सेयर एकाउन्टबाट 10 किताको लागि आवेदन पक्कै दिनुहोला। साथीहरू, तपाईँहरूले यो एभरेस्ट कलरको यो आइपिओमा आवेदन दिँदै हुनुहुन्छ कि नै तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र आफ्ना सेयर लगानीकर्ता साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यस्तै सेयर बजारसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू निरन्तर हेर्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। धन्यवाद।